नमस्कार, पावर न्युजमा स्वागत छ। म टेक नारायण भट्टराई। हाम्रोमा एउटा उखान छ, जब पर्यो राति तब बुढी ताती। तर यति बेलाको स्थिति यो उखान भन्दा पनि गए गुज्रेको छ। अब त राति होइन, मध्यरातको चुक घोप्ट्याए जस्तो अँध्यारो भइसक्दा पनि बुढी तात्ने छाँटकाँट छैन। यो देशको नेतृत्वमा बस्नेहरू जनताको जीवनमा आँधी तुफान चलिरहेको यस्तो बेलामा पनि आफ्नै धुनमा मस्त छन्, तात्ने छाँट देखिएको छैन। देश यति बेला कोरोनापछि बाढी पहिरोले आक्रान्त छ। पछिल्लो 10 वर्षकै तुलनामा यो वर्ष मानवीय क्षतिको आँकडा पार भइसकेको छ। यो वर्षको मनसुन सुरु भएको सुरुवाती महिनामै 100 भन्दा बढीको ज्यान गइसकेको छ। यसको झन्डै आधा जसो 50 हाराहारीमा मानिसहरू बाढी पहिरोका कारण बेपत्ता छन्। जनताका शवहरूको बिस्कुन लाग्दा र बेपत्ताहरूको सूची चुलिँदा पनि सरकार चलाउनेहरूको संवेदनामा कतै यो क्षतिले छोएको छैन। बालुवाटार, खुमलटार र शीतल निवासका सुकिला बैठक र रुझेको देश अनि उठीबास जनताका कुरा आज खास हुनेछ। नेताका सुकिला बैठक, रुझेको देश र उठीबास जनता। दर्शकवृन्द, टाढा जानै पर्दैन, काठमाडौँ उपत्यकाकै कुरा गरौँ। यो दृश्य नै हाम्रो स्थिति यति बेलाको बयान गर्न र हाम्रा शासकहरूको चरित्र उधिन्न पर्याप्त छ। एक वर्ष अगाडि नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाको गाडी सडकमा डुब्ने अवस्था आएपछि उनको आपतकालीन सकुशल उद्धार गरियो। उनी गाडीबाट उत्रिएर छेउको झुपडीमा ओत लाग्न पुगेका थिए। गत वर्ष निकै चर्चामा आएको यो काठमाडौँ टेकु पुल मुनिको घटना यो पटक पनि दोहोरिएको छ। गत वर्ष नेताको गाडी थियो, निकै हल्ला खल्ला भयो, तर यो पटक त्यही धरापमा आम जनता चढ्ने सफा टेम्पो परेको छ। सरकारवालाहरूलाई बकाइदा थाहा थियो पोहोर के हाल भएको थियो यहाँ। उनीहरूलाई यो पनि थाहा थियो यहाँ कुनै उपाय यदि नखोज्ने हो भने यो वर्ष पनि घटना दोहोरिन्छ। तर कसलाई मतलब, को हुने जिम्मेवार, जवाफदेहिता कसको, उजुर बाजुर कसलाई लाग्ने? No progress, no one is responsible, nothing happen, only the same incident happen after 1 year. उही दुर्घटना एक वर्षपछि, नो सुधार। एउटा तस्बिर, एउटा प्रतिनिधि घटना हो यो। यो वर्ष पनि समाचार बन्छ, हामी बनाइरहेका छौँ, चर्चा हुन्छ, फेरि अर्को वर्षसम्मका लागि मनसुन रोकिन्छ र यसको किस्सा पनि सकिन्छ। यही दुर्घटना अर्को वर्ष आइलाग्छ, हुनसक्छ अझ भयावह बनेर। काठमाडौँमै त्यो पनि व्यस्त सडकमा, घना बस्ती छेउमा यस्ता अनगिन्ती समस्याहरू छन् जुन हरेक वर्ष शास्ति बनेको छ। समस्या समाधानका लागि ध्यान दिने हो भने यो समस्या ठुलो पनि होइन, तर कसलाई खाँचो। अब आजको केन्द्रीय विषयतर्फ लागौँ। बालुवाटार र खुमलटारमा सुकिला र सेनिटाइज्ड अर्थात् स्वच्छ बैठक चलिरहेका छन्। कोरोनाले नछुने स्थितिको ग्यारेन्टी गरेर ती बैठक आयोजना भएका छन्। बालुवा र खुमल यी दुई टारका बैठक बेला बेलामा छचल्किएर शीतल निवाससम्म पोखिन्छन्। महिना दिन भो बिहान उठेदेखि राति नसुत्दासम्म अविराम अनगिन्ती सुकिला बैठक चलिरहेका छन्। सुकिला किन, त्यो म एकछिनमा भन्नेछु। झमझम झरी परेको जस्तै सत्तारूढ दलका अविरल भेटघाट र जमघट केका लागि त्यो नसोध्नुहोला। नेताका जमघट र कोरोना जोखिमबारे पनि पिरोलिन पटक्कै खाँचो छैन, चिन्ता जरुरी छैन। किन? म फेरि पनि भन्छु, उहाँहरूका बैठक स्थलहरू सेनिटाइज्ड हुन्छन्, जोखिम रहित हुन्छन्। त्यसैले कोरोना उहाँहरूको समस्या होइन। गेटमै उहाँहरू चढ्ने गाडीमा स्प्रे छरिन्छ, सेनिटाइजर गाडीमा छ, टेबलमा छ, आसपास सेनिटाइजर उहाँहरूलाई पर्याप्त छ। पन्जा र मास्कको कमी छैन। खुट्टामा पनि कोरोना भाइरस रोक्ने भन्दै जुत्ता वा बुट छोप्ने गरी उहाँहरू बुटी पनि बाँध्नुहुन्छ। चढ्ने गाडी, टेक्ने जमिन, बस्ने कुर्सी, ठोक्ने टेबल, लगाउने ढोका र झ्याल अनि तिनका चुकुलदेखि बस्ने सुकुलसम्म दैनिक डिसइन्फेक्टेड अर्थात् निर्मलीकरण गरिन्छ। त्यसैले प्यारा देशवासीहरू, तपाईहरू ढुक्क हुनुहोस्, हाम्रा नेता कोरोना मामलामा निकै सचेत छन्। बस एउटा गल्ती नगर्नुहोला, आफूलाई नेतासँग दाँज्ने काम पटक्कै नगर्नुहोला। नेताको जस्तो सुविस्ता र सुरक्षा जनतालाई पनि भइदिए। खबरदार, आफ्नो औकातमा बस्नुहोला। सके नेता हुनुहोस् र भोग्नुहोस् सुख सुविधा, नसके भोग्नुहोस् जनता हुनुको सजाय, चाख्नुहोस् रैती हुनुको स्वाद। रुझेका जनता र सुकिला नेता म्याच पटक्कै खाँदैन, दाँज्नै मिल्दैन, नदाँज्नुहोला। अझ अघि बढौँ। नेताका बैठक कोठामा गर्मी भए एसी छ, जाडो भए हिटर छ। अर्डर अनुसार चिया, कफी, खाजा खाना बैठक कक्ष वा भवनमै आइपुग्छ। बिहानदेखि दिउँसोभरका बैठकमा बोल्दा सुकेका गला भिजाउन अगाडि टेबलमै तातो चिसो पानीको व्यवस्था छ। मुख पुछ्ने ड्राई र वेट दुवै थरीका टिस्यु पेपर हुन्छन्। पानीले गला भिजायो, घाँटीको तिर्खा त मेटिन्छ, तर गुट र सत्ताको तिर्खा त्यसै कहाँ मेटियोस्। निकै दुःख छ नि। ब्रेक लिँदै खाजा खाना चिया र पानी खाँदै पिउँदै आफ्ना अडान त थप तिखार्नै पर्यो। दिन बिहान पो पानी, कफी र चियाले चल्छ, साँझ रात परेपछि तनाव छल्न सफ्ट वा हार्ड ड्रिङ्क्सको चुस्की पनि लिनै पर्यो। दिनभरको राग मेट्न प्याला नपिए निन्द्रा कहाँ परोस्। निन्द्रा नपरे अर्को दिन बिहानै कसरी उठ्नु? बिहानै सबेरै नउठे गुटको कुन मान्छे उछिट्टिएर कति बेला अर्को गुटमा पुग्छ पत्तो हुँदैन। एक निमेषमा पासा पल्टिन सक्छ, भरथेक गरेर राखेका आफ्ना पराया हुन सक्छन्। लामो लकडाउन तोडेदेखि यता सुरु भएका अविराम बैठकले खाने बस्ने कुनै ठेगान छैन सत्तारूढ दलका नेताहरूको, शीर्ष नेताहरूको। छ त बैठक, छ त गुट, छ त सत्ता, छ त गणित, छ त खुमलटार, छ त बालुवाटार, छ त शीतल निवास। साँच्ची निवास भन्दा याद आयो, नेताहरूलाई जनताको निवास उठीवास लागेको खबर पनि राम्रोसँग थाहा छ। त्यति हुस्सु पनि हुनुहुन्न उहाँहरू। बीचबीचमा उहाँहरू खबर अपडेट लिइरहनुहुन्छ। देश र जनताबारे चासो र चिन्ता पनि छ। सुकिला बैठककै बीचमा उहाँहरूले रुझेको देश र जनताको हाल खबर पनि लिन भ्याउनुहुन्छ। त्यसैले उहाँहरूमा समर्पित एउटा यो बाढी पहिरोको पछिल्लो हालत बयान गर्ने प्रशान्त भट्टराईले तयार पारेको रिपोर्ट छ, ताकि उहाँहरूलाई बीचमा फुर्सद मिल्यो भने अपडेट प्राप्त हुनेछ। यो रिपोर्ट हेरौँ।
नेपालमा यतिबेला कोरोनापछि अर्को भयावह शास्ति बनेर जनताको बस्तीमा पसेको छ बाढी पहिरो। यो वर्षको मनसुन सुरुवातकै दिनमा अघिल्ला वर्षमा भन्दा धेरैको ज्यान गएको छ भने भौतिक नोक्सानी पनि उस्तै छ। मृतकको संख्याले 100 नाघिसकेको छ। अझै ठूलो वर्षा र जोखिम त बाँकी नै छ। हजारौं परिवार विस्थापित भएका छन्, बस्ती पुरिएका छन्, घर बगेका छन्, सडक भत्केका छन्, पुल सखाप भएका छन्। देशभर पहिरो र वर्षाका कारण जनजीवन अस्तव्यस्त बनेको छ। यो वर्षको मनसुन सुरु भएदेखि हालसम्मको अवधिमा 113 जनाको मृत्यु भइसकेको छ। यो आँकडामा दैनिक संख्या थपिने क्रम चलिरहेको छ। बाढी र पहिरोका कारण देशभरका 28 जिल्लाका मानिसले ज्यान गुमाएका छन्। सबै जिल्लामा थुप्रै घर परिवारहरू विस्थापित भएका छन्। दाजेर हेर्दा बाढीका कारणभन्दा यो वर्ष पहिरोले धेरै क्षति निम्ताएको छ। तथ्याङ्कमा हेर्ने हो भने यो वर्ष मनसुन सुरु भएको महिना दिनमै 100 भन्दा बढीले ज्यान गुमाएको देखिन्छ। गत वर्ष मनसुन सुरु भएको पहिलो महिनामा 20 जनाले ज्यान गुमाएका थिए भने अघिल्ला वर्षहरूमा पनि सुरुवाती एक महिनामा 30 भन्दा कमै मानिसहरूले ज्यान गुमाएका अभिलेखका आँकडाहरूले बताउँछ।
मनसुनको सुरुवाती दौरमै यो वर्ष बाढी पहिरोका कारण ज्यान गुमाउनेको सङ्ख्या अघिल्लो 10 वर्ष यताकै उच्च रहेको तथ्याङ्कले देखाउँछ। गण्डकी प्रदेशमा सबैभन्दा धेरै मानिसले ज्यान गुमाएका छन्। गण्डकी प्रदेशमा मात्रै 70 जनाले ज्यान गुमाइसकेका छन्। म्याग्दीमा मात्र 28 जनाको मृत्यु भएको छ भने तनहुँमा 11, कास्कीमा 10 र पर्वतमा 9 जनाले ज्यान गुमाएका छन्। यो वर्ष बढी प्रभावित मध्येमा बागमती प्रदेश पनि परेको छ। पछिल्ला वर्ष सधैँजसो प्राकृतिक विपदको निशानामा पर्दै आएको सिन्धुपाल्चोक जिल्लामा यो वर्ष पनि पहिरोले निकै ठूलो क्षति पुर्याएको छ। सिन्धुपाल्चोकमा 5 जनाको निधन भएको छ भने 26 जना अझै बेपत्ता छन्। उनीहरूको खोजी कार्यमा सरकारले ध्यान नदिएकोमा पीडित एवं परिवार र आफन्त गुमाएका स्थानीयको निकै गुनासो छ। विस्थापित परिवारले राहत र आवासको व्यवस्था नहुँदा निकै कष्टकर दैनिकी गुजारिरहेका छन्। बाढीले काठमाडौँमा पनि एकजनाको ज्यान लिएको छ। उता कर्णाली प्रदेशमा पनि बाढी तथा पहिरोमा परी ज्यान गुमाउनेको सङ्ख्या 16 पुगेको छ। कर्णालीको जाजरकोटमा सबैभन्दा धेरै 12 जनाले ज्यान गुमाएका छन्। सुदूरपश्चिम प्रदेशमा पनि बाढी र पहिरोको कहर उस्तै छ। सुदूरपश्चिम प्रदेशका 4 जिल्लाका 12 जनाले ज्यान गुमाइसकेका छन्। सबैभन्दा धेरै बझाङ जिल्लामा 7 जनाको ज्यान गएको छ। त्यस्तै प्रदेश नम्बर 5 मा बाढी र पहिरोका कारण हालसम्म 2 जनाको ज्यान गएको छ। प्रदेश नम्बर 1 मा 1 को मृत्यु भएको छ। प्रदेश 2 मा पनि बाढीको कहर सुरु भइसकेको छ। मधेसका जिल्लामा मनसुनको असर देखिन बाँकी नै रहेको बताइएको छ। काठमाडौँमै पछिल्ला वर्षमा बाढी र ढल निकासको समस्या भयावह हुँदै गएको छ। उपत्यकाभित्रै बस्ती डुबानको समस्याहरू थपिएका छन् भने खोला एवं ढल बस्तीमा पसेर शास्ति दिइरहेको छ। खोला र सार्वजनिक स्थल एवं निकासका बाटाहरू बन्द गरेर घरजग्गा एवं संरचना निर्माणमा प्रयोग बढ्दै जाँदा काठमाडौँमा बर्खायाममा वर्ष दर वर्ष समस्या थपिँदै गएको छ। तर नेतृत्वमा बसेकाहरूले यी समस्या विकराल भएपछि, धनजनको क्षति भएपछि मात्रै लाजकाजले आफ्नो ध्यान आकर्षण भएको जस्तो देखाउन जनताको आँखामा छारो हाल्छन् र अर्को बर्खा र विनाश नआउँदासम्म आँखा चिम्लिएर बस्छन्। देशभरका जिम्मेवार निकाय एवं नेतृत्वको हालत यस्तै छ। यो वर्ष पछुतोमा बितायो, अर्को वर्षका लागि फेरि पछुतो कुरेर बस्नु बाहेक उनीहरूबाट समस्या टार्ने ठोस पहल हुन सकेको छैन।
झरी बर्खाका कारण ओत खोसिएपछि भिजेको भुइँ र दर्किएको आकाशमा जीवन बिताएका आफ्ना मतदाता र नागरिकहरूका खबर यो देश हाँक्ने नेताहरू बिहानै रेडियो, टिभी र पत्रपत्रिकाबाट थाहा लिन्छन्। आज कतिवटा शवको बिस्कुन लगायो बाढीले, त्यो हेर्न र सुन्न छुटाउनुहुन्न उहाँहरू। कति घर, बस्ती, सडक बाढीले सखाप पार्यो, त्यसको अपडेट बिहानैबाट लिनुहुन्छ। फुर्सद मिल्यो भने स्ट्याटस र ट्विटरमा ट्विट कोरेर शब्द र भावमा संवेदना र दुःख मनाऊ पोखेर कर्तव्य फत्ते गर्नुहुन्छ उहाँहरू, अर्थात् नेताहरू। रुझेका जनताका खबर, पुरिएकाहरूको नभेटिएका खबर, रुझेका जनताका खबर, पुरिएकाहरू नभेटिएका खबर, सबको गन्ती लगाएका खबरहरू सबै फुर्सदमा सुन्नुहुन्छ उहाँहरू। अहिले बैठकले निकै च्यापेको समय छ, व्यस्तताले निकै च्यापेको समय छ, नत्र त हेलिकप्टरमा फुत्त निस्किएर हवाई निरीक्षण पनि भ्याउनुहुन्थ्यो। अहिले त बैठकको यस्तो चाप छ कि कुरै नगरौँ। हेलो टेक नारायणजी, अघिल्ला सरकारका पालामा राम राज्य थियो, देउवाका पालामा पनि त हालत यस्तै थियो। मलाई प्रतिक्रियाहरू आउँछन् यस्ता। हो, देउवा हेलिकप्टरमा मुगलिन सडकको अवलोकन गरेको मलाई अहिले पनि झलझली याद छ। हेलिकप्टरमा इटहरीमा बस्ती बगाउँदा म स्थलगत रिपोर्टिङमा थिएँ र बस्ती छेउमा पीडित बस्न मुस्किलले बनाइएका अस्थायी पाल र ओत लाग्ने छानाहरूबाट हेलिकप्टर नियालेका ती पीडितहरूका नजर मैले आफ्नो क्यामेरामा उतारेको थिएँ। अहिले मलाई त्यो दृश्य मनमा गढेको छ अहिलेसम्म पनि। त्यो हेलिकप्टरमा प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री जनार्दन शर्मा सवार थिए। प्रधानमन्त्री देउवालाई त मैले मौका पाइनँ, तर गृहमन्त्री जनार्दन शर्मालाई मैले हेलिकप्टर यात्रा र पीडितका लागि तपाईँहरूले ल्याएको राहत बारे बताइदिनुहुन्छ कि राहत र हेलिकप्टर यात्रा बीचको अन्तर के छ सोधेको थिएँ, अर्काइभमा छ।
त्यसैले यो देशमा व्यक्ति वा दलका सत्ता धेरै फेरिए, तर शासकका रवैया र जनताका पीडा जस्ताको तस्तै छन्। तर के हामी यस्तै हाल सहेर बस्नु नै हाम्रो भाग्य ठानेर चित्त बुझाउने हो? सवाल यही बेहाल अवस्थालाई स्वीकार्ने कि केही राम्राका लागि आवाज बन्ने? हामी कोसिस गरिरहेका छौँ कि आवाज बनौँ। काठमाडौँमा आज सोमबार पनि ठुलो पानी परेको छ। वर्षा निरन्तर अरू केही दिन हुने अनुमान छ देशभरि नै र काठमाडौँमै पनि। जोखिममा बस्तीहरू परेका छन्। जोखिमका बस्तीमा मानिसहरू सुत्न पाएका छैनन्। कति बेला बाढी र ढल बस्तीमा पस्ने हो ठेगान छैन। आज दिउँसो काठमाडौँको थापाथली क्षेत्रमा रहेको सुकुम्बासी बस्तीको अवस्था उतार्ने हाम्रो टिम त्यहाँ पुगेको थियो। टिभी जर्नलिस्ट रिया भण्डारीको यो स्थलगत रिपोर्टिङ हेरौँ।
विभिन्न भागमा बाढी पहिरोले मानवीय भौतिक क्षति भयो भनिरहँदा यति बेला काठमाडौँ नै खतरामा परेको छ। काठमाडौँको यो बागमती नदी हामी देख्न सक्छौँ, बहाव एकदमै बढेको छ र बागमती नदीको बहाव बढ्दै रहँदा यहाँ वरपरका घरहरू, बागमती नदी नजिकका घरहरू र सुकुम्बासी बस्ती एकदमै जोखिममा परेको छ। यदि नदीको बहाव यति नै रहे त ठिकै होला, योभन्दा अझै बढे, केही दिन अझै वर्षा हुने हो भने नदीको बहाव बढ्दै सुकुम्बासी बस्ती बगाउने खतरा बढेको छ।
डर लागिरहेछ हाम्रो यो बाढले पहिले 50 सालमा हाम्रो सासू ससुरा सबै बगाएको छ यो खोला, जेठानी छोरा।
यही बाढीले
यो बाढी 50 सालमा ओहिले मुटुको हाम्रो डर लागिरहेछ।
सहरभित्रकै दृश्य जुन बागमती नदी उर्लिएर यति बेला बस्ती डुबानमा परिसकेको छ, बस्तीभित्र पानी पसिसकेको छ, तर पनि सरकारी निकायले यहाँ घटना क्षति हुनु अगाडि नै आएर कुनै एउटा व्यवस्था गरेको छैन। पानी पस्यो,
पसेछ।
अब कहाँ बस्नुहुन्छ?
यहीँ।
नदी बस्तीभित्र पसिसकेपछि अहिले जसको घरमा पानी पसेको छ उनीहरू यसरी यता आएर बसिरहेका छन् र जति जति बेला यो नदीको बहाव घट्छ त्यसपछि घरको पानी सोरेर र फेरि बस्तीमा बसौँला भनेर उनीहरू यसरी पर्खिरहेको अवस्था छ। हामी देख्न सक्छौँ यहाँनिर उहाँको घर त्यहाँनिर छ, उहाँको घरमा पानी पसिसकेको छ, नदी पसिसकेको छ र सामानहरू पनि भित्रै छ, निकाल्न पाउनु भएको छैन। र कति बेला यो नदी घट्ला र यो पानी घरको पानी सोरेर फेरि त्यही घरमा बसौँला भनेर उहाँ पर्खिरहनु भएको छ। उहाँ एउटा प्रतिनिधित्व हुनुहुन्छ। यहाँ धेरैको घरमा पानी पसिसकेको छ, सामानहरू डुबिसकेको छ, तर पनि सरकारी निकायको यहाँ उपस्थित हामी देख्न सकिरहेका छैनौँ।
बस्तीको चाहिँ नि अब अहिले नाजुक अवस्था छन्। अब सबैतिर चाहिँ छाप्रामा चाहिँ पानी छिरेको छ, मान्छेहरू चाहिँ बेहाल छन्। अब सरकारी निकाय त कहिले पनि आउँदैन यहाँ, उनीहरू त भोट माग्नु मात्रै आउँछन्।
सरकारी निकाय आयो यहाँ?
अब यहाँ चाहिँ जनतालाई कुनै पनि दुःख दुविधा पर्दाखेरिमा उनीहरू आउँदैनन्, जब चाहिँ भोट माग्नु मात्रै आउँछन् त्यतिखेर मात्रै।
जब घटना घटिसक्छ, क्षति भइसक्छ, तब मात्रै सरकारी निकाय आइपुग्छ। काठमाडौँकै यो अवस्था छ भने दूर दराजको अवस्था के होला हामी सहजै अनुमान गर्न सक्छौँ। 24 घन्टा वर्षा हुँदा नै बागमती नदी उर्लिएर नदी वरपरका सुकुम्बासी बस्ती जोखिममा परेको छ र नदी उर्लिएर मान्छेको घरभित्रै बस्तीभित्रै पानी पसिसकेको छ। यदि 2-3 दिन मात्रै अरू वर्षा हुने हो भने यहाँको मानिसलाई ज्यान जोगाउनै मुस्किल हुनेछ र यसतर्फ पनि सरकारी निकायले बेलैमा सोच्न आवश्यक छ। मानवीय क्षति, भौतिक क्षति हुनु अगाडि नै सरकारी निकायले बेलैमा सोचेर यहाँका मानिसको उद्धार गरेर सुरक्षित ठाउँमा राख्न आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, काठमाडौँको दृश्य, काठमाडौँमा देखिएको बाढीको असरको एउटा यो प्रतिनिधि दृश्य हो। पछिल्ला दिनमा काठमाडौँमा बाढीका कारणले बस्तीहरू डुबान भएका, ढल र खोलाका किनारका मानिसहरूलाई समस्या परेका यस्ता दृश्यहरू थुप्रै छन्। गाडीहरू कतै गाडी बगाएको छ, कतै मोटरसाइकल बगाएको छ, कतै मान्छे, काठमाडौँमा मान्छे नै पनि एकजनाको निधन भएको छ। र हरेक वर्ष जसो काठमाडौँमा बाढी पहिरो र बस्ती डुबानको समस्या बढ्दो क्रममा छ र यहाँका सार्वजनिक स्थलहरू, खोलाहरू र चाहिँ खुल्ला क्षेत्रहरूलाई अतिक्रमण गरेर बस्ती विस्तार गर्ने, संरचना निर्माण गर्ने जुन काम अनियन्त्रित ढङ्गले अघि बढिरहेको छ, त्यसले आगामी दिनमा काठमाडौँमा झन पछि झन समस्या विकराल हुने स्थिति देखिन्छ। त्यसैले बाढी आयो, पानी आयो, यो बाढी र पानीको दोष होइन, यो मानवीय दोष नै हो, यो व्यवस्थापनकै दोष हो, यो नागरिककै दोष हो, यो सरकारकै दोष हुन जान्छ। त्यसैले बेलैमा यस्ता समस्या नआउनका लागि र यस्ता समस्याको जोखिम टार्नका लागि खास गरेर सरकारले बढी नै ध्यान दिनुपर्छ। केन्द्र सरकारले त्यसको नेतृत्व लिनुपर्छ। प्रदेश सरकार हुँदै स्थानीय सरकार र सरकारका तल्लो तहसम्मका इकाइहरू, जनप्रतिनिधिहरू र आम नागरिकले पनि यस्ता समस्याहरू आइसकेपछि भन्दा बेलैमा समस्या नआउँदै चासो दिन र समस्याको समाधानतर्फ लाग्न जरुरी छ। एउटा ब्रेकका लागि रोकिन्छौँ। बाढी पहिरो प्रसङ्ग र अन्य सन्दर्भहरू अझै बाँकी छन्। दर्शकवृन्द, आज हामी बाढी पहिरोले देशव्यापी रूपमा पारेको असर र यतापट्टि सत्ता नेतृत्व गर्नेहरूको यसका प्रतिको व्यवस्थामा मुख्यतः केन्द्रित रह्यौँ। बाढी पहिरोले पारेको देशव्यापी असरको पछिल्लो आँकडालाई पनि हामीले प्रस्तुत गऱ्यौँ र काठमाडौँ उपत्यकामा बाढीको असरको एउटा केही झलक पनि प्रस्तुत गऱ्यौँ। बाढी पहिरोको यस्तै बेहाल असर देशभर अनेक रूपमा देखिएका छन्। खोला नदीको सतह बढेको छ। आसपास र छेउ किनाराका जुन खोला बस्ती, खोलाका अथवा नदीहरूका आसपासका छेउ किनाराका बस्तीमा उच्च सतर्कता यति बेला अपनाउन जरुरी छ। अब अर्को एउटा प्रसङ्गमा लागौँ। एकल महिलामाथि भएको चरम हिंसाको एउटा घटना छ। पर्साको छिपहरा माई गाउँपालिकामा एकल महिलालाई चरित्रहीन र बोक्सीको आरोपमा कुटपिट, यातना र अमानवीय व्यवहार गरिएको छ। जुत्ताको माला लगाएर गाउँ घुमाउनेसम्मको हरकत गरिएको छ। त्यति मात्रै हो र अर्धनग्न पारेर कालो मोसो दलेर गाउँ घुमाइएको छ भन्दा पत्यार नलाग्न सक्छ, तर भएको छ त्यस्तै। आजको सभ्य समाज, 21औं समाज, गणतन्त्र भोगिरहेको यो मुलुकमा अहिले पनि बोक्सीको प्रथालाई लिएर महिलामाथि, एकल महिलामाथि जुन दुर्व्यवहारको घटना अगाडि आएको छ, यो घटनाले हाम्रो सभ्य समाजको नाक काटेको छ। हरिशङ्कर शर्माको पर्साबाट यो रिपोर्ट हेरौँ।
दैलोबाट घिसार्दै आँगनमा ल्याए। कपाल काटेपछि अर्धनग्न पारेर कालो मोसो दल्दै पुरै गाउँ घुमाए। मलाई डाइन बोक्सी भन्दै केहीले कपाल समाई, कसैले मेरा हात समाए, कसैले खुट्टा समाई मुक्कै मुक्काले खुब पिटे।
बिहिबार प्रहरी समक्ष आँसुसँगै 48 वर्षीय एकल महिलाले पोखेको पीडा हो यो र घटना हो पर्साको छिपहरमाई गाउँपालिकाको, जहाँ बोक्सी र परपुरुषसँग सम्बन्ध राखेको आरोपमा गाउँकी एकल महिला उमादेवी ठाकुरलाई उनका देवर राजदेव शर्मा, सोही गाउँपालिकाका एक कार्यपालिका सदस्य सुभाष शाह कानु, सञ्जय गिरी र स्थानीय गायक मुनिलाल परदेशी, राजदेव शर्मासहित 7 जना पुरुष र आफ्नी दुई देउरानीले मिलेर यस्तो शर्मनाक हरकत गरे। उनीमाथि चरित्रहीन र बोक्सीको आरोप लगाउँदै 7 पुरुषहरूले दुवै हात पछाडि बाँधेर उनीमाथि बल प्रयोग गर्दै कालो मोसो दलेर कपाल काटेर गाउँ घुमाइयो, जसमा उनकी आफ्नै दुई देउरानी समेत सहभागी थिए। घटना भएको दिन पीडितलाई गाउँ घुमाइसकेपछि केही स्थानीयले प्रहरीलाई खबर गरेका थिए।
का का भइल, ई सब जने मिलके घर में से घींच के कोई बाँह पकड़लक, कोई केस कटलक, जनाना लोग भी पीट पाट कैलक, लंगा करके गाँव में घुमौलक कालो मसी धर के।
तब तले बुढ़गाई चौकी आइल। बुढ़गाई चौकी एगो स्टाफ आइल प्लस एगो हवलदार साहब आइल, दू आदमी। उ लोग यदि ना आइत तो औरत के मुआ देत लोग।
त्यसपछि बुढगाई प्रहरी चौकीबाट प्रहरी टोली गएर महिलाको उद्धार गरेको थियो। सोही समयमा उनले प्रहरीलाई घटनाबारे रुँदै बयान दिएकी हुन्।
घर में हम अपना रहनी बैठल। ई सब कोई जितेंद्र, धर्मेंद्र, सुभाष, मुनीलाल, संजय, राजदेव, राहुल मिल के जाके हमरा के खींच के ले आइल लोग, बाहर क के ताला मार देलक लोग। मोबाइल हमनी के महतारी बेटी के छीन लेलक लोग। छीन लेलक बाद में उल्टा मुस्कुर चढ़ा देलक लोग।
आरोपित मध्येका 55 वर्षीय मुन्नेलाल परदेशी भनिने मुन्नेलाल शाह कानु, 40 वर्षीय राजदेव शर्मा ठाकुर, 35 वर्षीय इन्दुदेवी ठाकुर र 32 वर्षीय सन्ध्या देवीलाई प्रहरीले बुधबार नै नियन्त्रणमा लिएको छ। पर्सा जिल्ला अदालतमा उनीहरू विरुद्ध मुद्दा दर्ता गरी म्याद दिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गाउँपालिका सदस्य सुभाष शाह कानु लगायत फरार अभियुक्तहरूको खोजी भने भइरहेको छ।
महिलालाई एउटा अमानवीय तथा अपमानजनक व्यवहार गरिएको देखियो। निज महिलालाई कपाल काटिएको, कालो मोसो लगाइएको र कपडा पनि च्यातिएको र लछार पछार गरिएको देखेको कारणले गर्दा उक्त घटनामा संलग्न व्यक्तिहरूमध्ये 4 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ र अन्य बाँकी रहेका मान्छेहरूको पनि जुन घटनामा संलग्न भएका व्यक्तिहरूको हामीले खोज तलास गरिरहेका छौँ।
5 छोरी र एक छोराकी आमा उनी सासू दुधे बालक सहितकी छोरीसहित घरमै बस्थिन्। अन्य 4 छोरीको बिहे भइसकेको छ। गत बुधबार भएको घटनामा एक वर्षदेखि माइतमै बस्दै आएकी जेठी छोरीलाई समेत कुटपिट गरिएको छ। 5 छोरी र एक छोराकी आमा उनी सासूसँग बस्दै आएको धेरै भयो। एकल महिलाप्रतिको यो सम्मको अभद्र व्यवहार भएको यो पहिलो घटना भने होइन। यसअघि दर्जनौं यस्ता घटना भएका छन्। केही वर्षअघि हेटौडामा भएको सुस्मिता थापाको घटना र माडीमा यसरी नै एकल महिलालाई बोक्सीको आरोप लगाइएको थियो। श्रीमती मर्दा जुन सहानुभूति पुरुषले पाउँछ, महिलाले भने पीडा र तिरस्कार बाहेक अन्य केही पाउँदैन। यस विषयमा मानवाधिकार आयोगले दबाब दिन जरुरी छ भने प्रहरीले तत्काल छानबिन गरी दोषीलाई कानुनी कारवाहीमा ल्याउन आवश्यक छ। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माको रिपोर्ट।
हाम्रो समाजको एउटा तितो यथार्थ बयान गर्ने रिपोर्ट थियो पर्साबाट हाम्रो हरिशङ्कर शर्माको रिपोर्ट थियो। अब अर्को एउटा प्रसङ्ग जोडौँ। प्रधानमन्त्रीको अयोध्या र राम बारेको अभिव्यक्तिपछि नेपालको अयोध्यापुरी यति बेला निकै चर्चामा छ। धर्मावलम्बीहरूको आस्था भगवान रामको जन्मबारे विभिन्न दाबीहरू छन् र पछिल्लो दाबी नेपालतर्फको जोरदार रूपमा प्रधानमन्त्री तहबाटै भगवान राम र अयोध्या माथिको हाम्रो नेपालको दाबी पछि यसले भारतवर्षमै खास गरी इन्डियामा र नेपालमा निकै तरङ्ग पैदा गरेको छ। वास्तवमै पछिल्लो समय जुन चर्चामा रहेको चितवनको जुन अयोध्यापुरी क्षेत्र छ, त्यो क्षेत्रको स्थितिलाई बुझ्नका लागि हाम्रा बुटवल स्थित टिभी जर्नलिस्ट त्यहाँ पुगेका छन्। स्थलगत त्यहाँको अवस्था लिनका लागि शिव डुम्रेले चितवनको जुन अयोध्यापुरी क्षेत्र पुगेर तयार पारेको यो रिपोर्ट हेरौँ।
यो चितवन जिल्लाको साबिकको अयोध्यापुरी हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको बर्दघाटदेखि 30 किलोमिटर दक्षिणमा पर्ने यो क्षेत्र प्रचार र संरक्षणको अभावमा जीर्ण बनेको छ। अयोध्यापुरी नेपाल भारतको त्यो सिमाना हो जहाँ असमान सन्धिसँगै गण्डक बाँध बनेको थियो। यही बाँधसँगै बनेको पुलभन्दा पारीको क्षेत्र भारतको बिहार राज्य हो। नेपालको गण्डकी प्रदेशमा पर्ने विनयी त्रिवेणी गाउँपालिकाबाट नेपालकै सुस्ता र नेपालकै चितवनमा पर्ने वाल्मीकि क्षेत्रमा जानका लागि एकमात्र विकल्प यही पुल हो। सामान्य अवस्थामा पनि पुल पार गरेर नेपाली भूमि सुस्ता जान होस् वा वाल्मीकि क्षेत्र, दुवैतर्फ जानलाई भारतीय एसएसबीका कारण निकै कष्ट झेल्नुपर्छ। अर्को विकल्प भनेको डुङ्गा चढेर नारायणी नदी पार गरेर पुग्ने हो। हामी पुलबाट झन्डै 3 किलोमिटर माथिबाट जोखिम मोलेरै डुङ्गा चढेर पारी जाने निधो गर्यौँ।
हामी वाल्मीकि क्षेत्रमा जाँदैछौँ र हामी नारायणी नदीमाथि डुङ्गामा सैर गरिरहेका छौँ, डुङ्गामा जोखिमपूर्ण यात्रा गरिरहेका छौँ।
मन्दिरको पुजारी, नेपाल प्रहरीको सुरक्षार्थ खटिएका प्रहरी हवलदार सहित न्यूज 24 को टोली डुङ्गाबाट प्रवेश गर्यौं। नदीको मुखमै थियो विष्णु मन्दिर। पुराना कलाकृतहरूले भरिपूर्ण यो मन्दिर निकै जीर्ण थियो।
हामी चितवन जिल्लाको माडी नगरपालिका 1 अन्तर्गत यति बेला चितवन राष्ट्रिय निकुञ्जको यो जोखिमपूर्ण बाटो जङ्गलको यात्रा गर्दै हामी वाल्मीकि क्षेत्रमा प्रवेश गर्दैछौँ र हामीले झन्डै झन्डै 15-20 मिनटको जङ्गलको यात्रा गरिसकेका छौँ भने आज अझै आधा हामी जङ्गलकै यात्रा गरेर जानुपर्ने हुन्छ।
झन्डै 35 मिनटको पैदल यात्रापछि हामी रामायणसँग जोडिएको एउटा महत्त्वपूर्ण क्षेत्र जो भारतको सिमानाबाट 500 मिटर दूरीमा मात्रै अवस्थित छ, सोही क्षेत्रमा पुग्यौँ। हाम्रो आँखा यहाँको सुरक्षाकर्मी बस्ने जीर्ण बनेको वन कार्यालयको काठको घरमा पर्यो, जसले समग्र आश्रम क्षेत्रमा सरकारको कति आँखा पुगेको होला भन्ने विषयको प्रतिनिधित्व गर्दथ्यो।
झन्डै 30-35 मिनटको जङ्गलको बिच, चितवन राष्ट्रिय निकुञ्जको जङ्गलको बिचको एकदमै अव्यवस्थित बाटो पैदल मार्ग हिँड्दै यति बेला हामी भर्खरै मात्र वाल्मीकि क्षेत्र प्रवेश गरेका छौँ र अब हामीले यहाँ रहेर वाल्मीकि क्षेत्रमा रहेका रामायणसँग जोडिएका किस्साका चर्चा गर्नेछौँ।
वाल्मीकि आश्रमको क्षेत्रमा ऐतिहासिक, पुरातात्विक र पौराणिक महत्त्वका अवशेषहरू फेला परेपछि 2022 सालमा तत्कालीन राजा महेन्द्र सोही क्षेत्रमा पुगेर केही सुकुम्बासीहरूलाई मन्दिरको संरक्षण गर्ने गरी बस्ती बसालिदिए।
वाल्मीकि आश्रमको ऐतिहासिक ठाउँ, सीता माताले प्रवेश गरेको ठाउँ, त्यसको विकास, त्यसको उत्थान कसरी हुन्छ र त्यस ठाउँलाई हामीले कसरी जोगाड गर्न सकिन्छ, त्यो हाम्रो भूमिलाई कसरी बचाउन सकिन्छ, त्यति मात्रै हामीले एउटा चाहिँ त्यो चाहना र हाम्रो उद्देश्य।
देशको सिमानाको रक्षा गरिरहेका सुकुम्बासीका आफ्नै पीडा पनि छन्।
वाल्मीकि क्षेत्रको नजिकमै हामी पारिपट्टिको एउटा दृश्य देख्न सक्छौँ। भारतले तटबन्ध गरेको छ। तटबन्ध भारतले जुन एउटा तटबन्ध गरेर हाम्रो नारायणी नदीको जुन बहावलाई नेपालतर्फ एउटा छर्काइरहेको अवस्थाले गर्दा पनि नेपालमा एउटा बाढीको खतरा मडारिएको अवस्था छ। यसमा सारा नेपालीहरू, यस क्षेत्रका नेपालीहरू एउटा चिन्ताको अवस्थामा रहेको हामीले बुझिरहेका छौँ।
भारतीय एसएसबीले आजसम्म सुकुम्बासी बस्ती यहाँ नबसेको भए या त नक्कली वाल्मीकि बनाइसक्थ्यो।
अगर चाहिँ हामी सुकुम्बासी नभए भए यो मन्दिर पनि कज गर्न लाग्थ्यो क्या। अहिले पछि पो हाम्रो इन्सपेक्टर साहब आउनुभयो सशस्त्र। 2 किलोमिटर मेरो इन्डिया पर्छ भन्दै थिए।
वाल्मीकि क्षेत्र जहाँ वाल्मीकि बसेर महान ग्रन्थ रामायणको रचना गरे, जहाँ सीता माताले सुपुत्र द्वय लव कुशलाई जन्म दिइन्, जहाँ लवकुशले नैतिक शिक्षादेखि धनुर्विद्याको शिक्षा हासिल गरे, जहाँ वाल्मीकि सहित 88,000 ऋषिमुनिहरूले हवन गर्नेदेखि समाधिसम्म लिए। रामायणमा उल्लेख भएका अनेकन किस्साहरूको चर्चाहरू जोडिएको कथाहरू, प्रत्यक्ष प्रमाणहरू फेला पर्दछन्। यो त्यही ठाउँ हो जहाँ रामले छोडेको अश्वमेघ घोडा लवकुशले बाँधेपछि राम र लवकुशको लडाईँ भएको थियो। पछि सुपुत्र चिनिसकेपछि रामले लवकुशलाई लिएर गए र सीतामाता पाताल प्रवेश गरिन् भन्ने किंवदन्तीसँग मेल खाने अवशेषहरूले प्रधानमन्त्रीको भनाइलाई थप बल पुर्याउँछ। बुटवलबाट ब्युरो रिपोर्ट।
चितवन जिल्लाको साबिकको अयोध्यापुरी पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको बर्दघाटदेखि 30 किलोमिटर दक्षिणमा पर्छ। बर्दघाटबाट बाटो छुट्टिएपछि सुस्तातर्फ जान्छ र यो क्षेत्र यति बेला चर्चामा छ। यो क्षेत्र प्रचार प्रसार र संरक्षणको अभावमा जीर्ण बनेको थियो। पछिल्लो प्रधानमन्त्रीको अभिव्यक्तिपछि यहाँ केही चहल पहल चासो बढेको छ। अयोध्यापुरी नेपाल भारतको त्यो सिमाना पनि हो जहाँ असमान सन्धिसँगै गण्डक बाँध पनि बनेको थियो। यही बाँधसँगै बनेको पुलभन्दा पारीको क्षेत्र भारतको बिहार राज्य पर्छ। त्यहाँबाट पारी नेपालको गण्डकी प्रदेशमा यो पर्छ। अहिलेको प्रादेशिक विभाजन अनुसार यो विनयी त्रिवेणी गाउँपालिकाबाट नेपालकै सुस्ता र नेपालकै चितवनमा पर्ने वाल्मीकि क्षेत्रमा जानका लागि एकमात्र विकल्प सोही पुल मात्रै हो। त्यही पुलबाट जोखिम मोलेर यति बेला बाढीको पनि त्यहाँ समस्या छ र यति बेला त्यो चर्चाको स्थल पनि भएको कारणले हाम्रा टिभी जर्नलिस्ट त्यहाँ पुगेर तयार पारेको स्थलगत रिपोर्ट हाम्रो युट्युबमा यसबारेको विस्तृतमा रिपोर्ट पनि छ, अन the spot. तपाईँहरू त्यहाँ गएर यसको थप विस्तृतमा स्थलगत अपडेट, त्यहाँको विवरणहरू, त्यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, आजका लागि पावर न्युजको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।